जापानको मौसम र सोल्टिनीहरूको मुड कतिखेर चेन्ज हुन्छ थाहै हुँदैन। कसैले आँखा लागेको छ भने त्यो आँखा लागेको केटाहरू भुक्लुकै डलोस्। त्यसै ठुल्ठुलो कुरा गर्छ र महिला दाइले मुखबाट यत्रो पानी फाल्न सक्ने क्षमता अरू कसैमा छ? छैन नि, होइन? सेतो साकुरा सेतो रहेछ यो चाहिँ बेग्लै थरी थरीको रहेछ। यहाँ चाहिँ जापानमा चाहिँ टाइप टाइपको हुन्छ। हेलो नमस्ते एन्ड welcome back again सम्पूर्णलाई ठाकु ब्लग्समा फेरि पनि स्वागत छ। आज चाहिँ हामी टोकियोको यात्रा तयार गर्दैछौँ। टोकियोमा आज के हुनेछ? विशेष गरी यतिखेर जापानमा साकुराको मौसम छ, साकुरा हेर्न जानेछौँ। र पहिला हामी मेरो बहिनीलाई भेट्नु छ, बहिनीकोमा काम छ थोरै, कलेजको कामहरू के के मेरो साइनहरू चाहियो अरे त्यो दिएर आउनेछौँ। र बहिनीलाई दिनको लागि बहिनीको लागि साग टोकियो प्याक गरिसकेको छु, झोलाभरि बनाइसकेको छु र झोला पनि गरुङ्गो छ बबल। र तपाईँहरूले आजको दिन कस्तो भयो भनेर हाइलाइटमा देखिसक्नु नै भयो होला। र बबल रमाइलो गर्ने नै छौँ हामी है, सकेसम्म तपाईँहरूलाई बबल इन्टरटेनमेन्ट दिने कोसिस गर्नेछौँ। भिडियो अन्तिमसम्म हेर्नु होला है त। Let's go. हो साकुरा बबल छ क्या, यता साकुरा जस्तै फुलेको एउटा केटो भ्लगर, गुरुङ भ्लगर पनि यस्तै छ फेरि, साकुरा जस्तै छ फेरि। हेर्दाखेरि थुक काटेर अनुहार भने नथुक्नु है भिडियो हेरेर। फायरमा जस्तो घुमेर हिँड्ने नि ओइ माकुरी जान्छ क्या, बच गया बच गया बच गया। माकुरी कस्तो खाल्डो छ हेर्नु त यहाँ। फुट्यो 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 फुट्यो, सिसा फुट्यो। ए तोरीको साग फेरि बाटो बाटै हो जापानमा, फेरि साग किन्न जानै पर्दैन, रोप्नै पर्दैन।
अब चाहिँ म ट्रेनमा चढिरहेको छु। टोकियो हिँडेको ह्यान्डसम भएर सोल्टिनी हेरेको हेरे हुन्छ। अब टोकियोतिर गएर टक्क लगाएर।
गाह्रो छ यहाँ ट्रेन 1 घन्टा चढेर आइसक्यो, अझै फेरि चेन्ज गर्नुपर्ने छ यहाँबाट बहिनीकोमा। लगभग 1.5-2 घन्टा जस्तो लाग्दो रहेछ ट्रेनमा मात्रै। खामियारी स्टेसन। ओहो यो बाजेले के गर्दै हुनुहुन्छ यहाँ? पाले बाजे हो क्या यो? बस टोकियो अहिले मौसम एकदम मधुरो भइसक्यो। जापानको मौसम र सोल्टिनीहरूको मुड कतिखेर चेन्ज हुन्छ थाहै हुँदैन। बिहान आउँदा चिसो चिसो थियो, त्यही भएर मैले खासै बाक्लो कपडा लाएन। तर यतिखेर जाडो जाडो भएको छ, कतिखेर के हुन्छ थाहै नहुने, गाह्रो छ यहाँको मौसमहरू र सोल्टिनीहरूको मन बुझ्नलाई त्यति सजिलो चाहिँ छैन है केटा हो।
म चाहिँ अब फर्किन लाग्यो।
ल हाम्रो चाहिँ काम भइसक्यो दाजु बहिनीको। सो अब म चाहिँ साकुरा हेर्न जान्छु। काम छ होइन तिम्रो?
अँ, काम छ 3 बजीदेखि।
ल
हिजो 3 बजीदेखि राखिदिएको थियो, अनि 2 घन्टा पो राख्दैछ 1 बजीसम्म। आमा यस्तो पेलेको नयाँ मान्छेलाई त त्यस्तो नपेल्नु नि।
बिस्तारै त्यहाँ चिनेपछि हुन्छ, बोल्नुपर्छ नि।
बोलेको हो। त्यहाँ त्यो छोरी मान्छे रहेछ। अल्छी। ल
ल ल जाऊ, कता हो?
यहाँबाट फर्किने हो, ठ्याक्कै यही बाटो आएको।
यता हो?
यहाँबाट भित्र जा, अनि त्यहाँदेखि साकुरै साकुरा छ, कति राम्रो।
ल राम्रोसँग पढ के अरे है।
बाई बाई।
Okay bye bye.
साथी ल्यापटप किन भने हामीलाई त।
ल्यापटप फेरि पैसा चाहिने हो?
अँ म 10 तारिक सेलेरी आइसकिन्छु भन्छ, भोलि बोकेर आइज भने हो कि 10 तारिक सेलेरी आइसकिन्छु भन्छ, हुँदैन किन्नै पर्छ भन्यो भने तपाईँले पैसा दिनु पऱ्यो, नत्र भने हुन्छ भन्यो भने हुन्छ।
ल ल फोन गर न। Okay bye bye. अब चाहिँ म पार्कतिर साकुरा हेर्छु एकछिन, त्यसपछि घरतिर फर्किन्छु होला सायद। एनिवे यस्तै छ जापानमा गाकुसियाहरूलाई गाह्रो छ अलिकति।
आफ्नो कोही छैन भने चाहिँ नि अलिकति गाह्रो नै हुन्छ। ए अब स्यालेरीहरू आएको हुँदैन, कलेज फी तिर्नुपर्छ, रुम भाडा तिर्नुपर्छ। अस्ति भर्खर रुम सरेको तपाईँहरूले देख्नुभयो होला, त्यत्रो किमोनीहरू तिरेछ। कलेजको अब 5-6 महिनाको फी सुरुमै तिर्न लाउँछ नयाँ कलेज गएपछि। अहिले भर्खर सुन्नुभयो ल्यापटप किन भन्दाखेरि स्यालेरी आएको छैन भन्छ। सो अब भएन भने म त यहाँ छु, म आफै गरिदिइहाल्छु, भएन भने यसलाई त प्रब्लम छैन। सो कोही नहुने मान्छेहरूलाई चाहिँ नि गाह्रै पर्छ सुरुमा, त्यही भएर अलि मेन्टल्ली प्रिपेयर भएर आउँदा राम्रो हुन्छ जापान आउने मान्छेहरू चाहिँ नि। कता आइपुग्यो यो कमिलाको भिडमा? आमामा, कमिलो हो कि मान्छे हो यो, थाहै छैन हो। टोइलेटको लाइन हेर्नु लाइन को रहेछ यो मूर्ख, बिचमा गाडी ल्याएर तिर्साइदिइरहेको। आमा, उएनो पार्क आइपुग्यो फाइनल्ली हामी। ठ्याक्कै यहाँ पनि आइपुगेको, पानी पनि पऱ्यो फेरि। आउडै छ क्या यो जापानको सिजन चाहिँ माकुरी है। अब 2 बजेदेखि 3 बजेसम्म पानी रहेछ। सो त्यहाँदेखि फेरि ओत्छ। यहाँ के के छ? ओहो, यहाँ पुरा स्टलहरू नि मेला लागे जस्तो छ यहाँ। सो मेला नै लागेछ हौ। बाबा छिरिसक्नु छैन। यहाँ कोबे बिफ बेच्दैछ, यहाँ कोबे बिफ स्टिक जापानको लास्टै फेमस कोबे बिफ भनेको चाहिँ नि लास्टै मिठो पनि हुन्छ, भवालाई खाएको छु मैले। एनिवे, बाफरे बाफरे बाफरे, बवाल पानी परेको भएर मैले नयाँ छाता किनेको छु, हेर्न सक्नुहुन्छ तपाईँहरू। सो नाकी भाइले जस्तो चोरेको चाहिँ होइन ल मैले, फेरि गुरुङले चाहिँ नि टन्नै 7-8 वर्षमा लट्स अफ म्यानर सिकिसकेको छु जापानमा। हामी त्यो चोर्ने टिप्ने काम गर्दैनौँ होइन। यस्तो बिल पनि हातमै छ, नपदे तपाईँहरूलाई 737 एन, 737 एन तिरेर आफ्नै पैसाले टक्क किनिसकेको छु। अब हिँडिन्छ ओढेर शानसँग, दौडिनु भाग्नु पर्दैन, डराउनु पर्दैन, आफ्नै पैसाले किनेको छाता भएपछि। के कसो गाइजी, बिल पनि यहीँ छ है फेरि। त्यो छाता उठाउने चोर्ने काम चाहिँ हामीबाट हुँदैन, गुरुङबाट यत्रो वर्ष बसेर चाहिँ हामीले सिकेको छौँ। केही यस्तो हुनुपर्छ है गाई, चोर्ने होइन, चोर्ने होइन त्यो जापानमा। जापान जस्तो देशमा आएर म्यानर सिक केटा हो, म्यानर सिक, होइन भने दाइसँग सिक्न आइज, गुरुङसँग ठाकु ब्लगसँग सिक्न आऊ। केही बुझ्न सकेको छैन भने यहाँ फेरि मुखबाट छिरेर फाल्या के थाहा छ यो फेरि तपाईँ देख्न सक्नुहुन्छ। त्यसै भने मैला दाइले ठुल्ठुलो कुरा गर्छ, मुखबाट यत्रो पानी फाल्न सक्छ। त्यसै ठुल्ठुलो कुरा गर्छ त मैला दाइले, मुखबाट यत्रो पानी फाल्न सक्ने क्षमता अरू कसैमा छ? छैन नि, होइन? त्यही भएर कसैको क्षमतालाई चाहिँ अन्डर एस्टिमेट गर्नु हुँदैन केटाहरू।
कता हिँडेको छाता ओढेर।
हाउडा के म्याकुरी छाता किने है, पैसा यत्रो हालिहालि 5 मिनटपछि त पानी रोकिदिरह्यो भने यत्रो पैसा हालेर छाता किने यार, 5 मिनटमा पानी रोकिदिएपछि अब यो नबोकम यत्रो पैसा पर्या माया लाग्छ, बोकम कम त झ्याउ छ दिनभरि यो बोकेर घुम्नलाई यस्तो झन्झट गर्छ, हाउडै बनाउने यार।
छिस छिस गाइज, मैले चाहिँ यहाँ साकुरा हेर्ने ठाउँमा हिँड्दा हिँड्दै अब एउटा सोल्टिनी ट्याक्क भेट भइहालेँ। यहाँ सोल्टिनीलाई चाहिँ आज गाइड बनाउने विचार गरेको छु। मेरो टिकटकको भिडियो हेर्ने सोल्टिनी हुनुहुँदो रहेछ उहाँ, तपाईँहरू हेर्न देख्न सक्नुहुनेछ। हेर्नुहोस् कति क्युट हुनुहुन्छ। हो my God, भाग्यमानीले मात्रै भेट्छ यस्तो राम्री सोल्टिनीहरू। As well Thagu vlogs is very lucky, यस्तो घुम्ने ठाउँमा आएर सोल्टिनी भेट्नु भनेको। Oh my God, thank God, thank God.
नै गाह्रो है यो भिड,
तल जानुहुन्छ?
तल नजाने। लास्ट इयर आएको थिएँ क्या, लास्ट इयर त पानी परेको थिएन नि त, लास्टै भिड भएको थियो। ए कमिलाको भिड हेर्न त आएको हो यहाँ। सेतो साकुरा सेतो रहेछ यो चाहिँ बेग्लै थरी थरीको रहेछ। यहाँ चाहिँ जापानमा चाहिँ टाइप टाइपको हुन्छ सब। गाह्रो छ मलाई फेरि रुखको फुलभन्दा भुइँको फुल धेरै देख्छु।
के साह्रो हो कि त्यो भुइँको फुल हेरेर बसिरहनु
ए यहाँ खाना दिएको यिनीहरूले हो। त्यो कस्तो खालको चरा हो हातमै आउने? परेवा।
ठुलो परेवा ठुलो सानो परेवा ठुलो।
यो परेवा समाउँदै बेच्दै गर्ने बिजनेस गर्नु पर्ला क्या।
अँ, त्यति बाँकी छ। बिचरा ऊ त्यो त बुढो भएर उठ्नै सकेको छैन।
अँ है, त्यो के चाहिँ खाँदो रहेछ यिनीहरूले? ए बाफरे, त्यसको फोटो खिचाउनु नपुगेको छैन खानेकुरा मसँग, म आफै गरिब छु। खानेकुरा दिनुहुन्थ्यो, म आफै त अरूले किनिदिएको कफी खाइरहेको छु। यो किन बाफरे, बिजनेस गर्नेलाई दाउ पऱ्यो है। रक्सी रहेछ है, रक्सी वाइन, वाइन खानुहुन्छ? खाने भए खानुहोस्। ओ के हो यो झिलिमिली?
धेरै पछि खाएर फेरि रक्सी लाग्यो भने क्या नि।
तपाईँले खानु भएको छैन
त्यस्तो होइन, धेरै वर्ष भयो नि त छोएको छोडेको।
हो? ए केही छैन, खानुहोस् न। यो हावा आयो भने त्यो खतरा हुन्छ कि। हावा आयो आयो आयो, हावा आयो भने चाहिँ घुम्दो रहेछ होइन, हावा आयो भने चाहिँ घुम्दो रहेछ कि, रमाइलो रहेछ। यहाँ माछा आउँछ होला नि है। यो मरेछ, चरा मरेर कछुवाले खाइरहेछ है, त्यो चरा खाइरहेछ। पिङ्क कलर त केटीहरूले मनपर्छ होइन बढी, केटीहरूको फेभरेट कलर भन्छ होइन।
भर्खर टिनेजको केटीहरूले मन पराउने कलर हो कि।
ए त्यो राम्रो रहेछ छन् चाहिँ। सो भनेपछि भर्खरको टिनेजको केटीहरूलाई चाहिँ नि फकाउनलाई चाहिँ यस्तो पिङ्क कलरको चिज दिनु पर्यो होइन। मैले ठिक छ। अनि अलि होइन, अलि ठुलो एजेड केटीहरूलाई चाहिँ के कस्तो मनपर्छ?
थाहा छैन, थाहा छैन।
थाहा छैन। त्यो के भन्छ, रोज मनपर्ने चाहिँ कुन उमेरको?
के थाहा हो मलाई?
त्यसमा तपाईँलाई चाहिँ के मनपर्छ?
मलाई केही मन पर्दैन, केही मन पर्दैन।
गाह्रो पो रहेछ त अनि। यो नि भ्लगर रहेछ यार, फुटुमटुम बोल्दै हिँड्यो क्यामेरा अगाडि फर्काएर।
अर्को भ्लगर चिन्छु
तर मलाई चाहिँ अलिकति गाह्रै पर्छ आजकल चाहिँ, बोल्छु म, बोल्न चाहिँ कहिले काहीँ। यो त ठिक्क भएर रहेछ है फुलनानी। के तपाईँलाई नि यस्तो हाँसमा सफारी गराइदिउँ त म? हुन त तपाईँलाई के हाँस चढाउने, म घोडै चढाउँछु नि कुनै दिन है।
घोडाको मामा त पाउँछ हो फेरि।
घोडा पाउँछ नि जापानमा, हुन्छ नि घोडा चढ्ने ठाउँ।
आउँछ
खै कता कता अब उता जाउँ न त, नेपाल गएर मुस्ताङतिर गएर टक्क घोडामा चढेर पछाडि पुरा
पनि अलमोस्ट 6-7 वर्ष भइसक्यो। सक्सेस भयो।
ल सँगै जाऊँ न त, के छ र। पुरै चाहिँ त्यो के भन्छ हिरो हिरोइनवाला फिल गराउँछु म पुरै टक्क घोडामा
भ्लगमा त्यत्रो
घोडामा ब्ल्याङ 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 होइन। ल
चिरो भइसकेको
यो चाहिँ सकेछ। यो फुल र मेरो उमेर चाहिँ सँगै गएको रहेछ, एउटा एउटै पर्या रहेछ। ल ठिक छ, यहाँ जोइन गर्नु पर्ला जस्तो छ पार्टी हामीले।
छ, पार्टी इन्जोय गर्नु पर्यो।
यहाँ उएनो पार्कबाट टोकियो स्काई ट्री पनि बवाल देख्ने रहेछ, यस्तो दामी छ। यहाँ माथिबाट हेर्दा चाहिँ झनै दामी देख्छ। यहाँ चाहिँ पुरै बोट छ, यो के भन्छ हाँसवाला बोट। यहाँ चाहिँ एक्लै आउन चाहिँ नि राम्रो छैन यो ठाउँ, गर्लफ्रेन्ड बोयफ्रेन्ड छ भने चाहिँ दामी हुन्छ यो बोट चढ्नलाई। त्यही भएर मैले चाहिँ अहिलेसम्म चढेको छैन, एक्लै भएको भएर। यो फुलहरू हेर्दै बोट चढ्दै गफ गर्दै टक्क पानीमा। माछा माछा भ्याकुतो। यहाँ चाहिँ टन्नै माछाहरू रहेछ गाइज। अनि यहाँ सेतो यो चरा चाहिँ नै माछाको सिक्युरिटी गार्ड बसेको अरे, मान्छेहरूले माछा चोरिदिन्छ भनेर यो चराको ठुङले चाहिँ ठुङ्दिन्छ मान्छेले यो छोयो भने।
मैले चोरिदिन्छ भनेर भन्नु
माछा चाहिँ कति ठुल्ठुलो छ। यहाँ चाहिँ ठमेलमा के के बेच्न राखेको छ, ठ्याक्कै ठमेलमा जस्तै गरे। ठमेल पोखरा लेक साइडतिर जस्तो औँठीहरू बेच्न लाएर रहेछ, करोड करोडको करोड करोडको औँठी माला।
अरूले भनेर भन्नु
यता चाहिँ सीफुडको स्टल छ यता। यता चाहिँ गोरा दाईहरू। यो धुप चाहिँ लिनुपर्छ अरे होइन, नराम्रो शक्तिहरू चाहिँ भाग्छ अरे। त्यही भएर तपाईँको नि सबै जाओस् नराम्रो कुराहरू। कसैले आँखा लगाएको छ भने त्यो आँखा लगाएको केटाहरू भुक्लुकै डलोस्।
त्यस्तो नभन्नु नि, ढलिहाल्छ भने यहाँ एक्लै हुन्छ।
म छु त। केबाब केबाब देश ने
4ヶ月。
日本は美味しそうですね。गाँगाटो रहेछ, गाँगाटो यत्रो ठुल्ठुलो
खाने
खाने गाँगाटो। ए यता चाहिँ स्यालको मासु बेचिरहेको रहेछ। दोजो इरास्याइमासे। आमामामा हेर्नु मान्छे त कहाँबाट कहाँसम्म खस्छले। सिस गाइज। अब चाहिँ यहाँ चाहिँ नि पुरै चाहिँ जापानमा भुइँचालो आएर चाहिँ नि यहाँ सबै बसिरहेछ पार्कमा। अब राहत वितरण हुन्छ कि भनेर सबै कुरेर बसिरहेछन्। खाली ठाउँमा सेफ ठाउँमा बसिरहेछ भुइँचालो आउने सम्भावना भएर। यता यी दौडिँदैछन् मान्छेहरू। म चाहिँ यहाँ अवलोकन गर्न आएको गभर्मेन्टको तर्फबाट। ए आमा बिचरा यो भूकम्प पीडितहरूको हालत हेर्नु त, गएर खाली ठाउँमा बसी खाइरहेछ, गाह्रो छ बिचराहरूलाई। यहाँ चाहिँ बबल डान्स हुँदैछ। यो डान्सको नाम चाहिँ सायद बियर डान्स होला। बियर खाएर नाचिने डान्स भएर बियर डान्स भनिन सक्छ। ओ खतरा हुँदो रहेछ त स्टेप। तपाईँ नाच्नु न त्यहाँ गएर। म नाचेँ भने त यिनीहरू सब फ्लप हुन्छ, हेरेको हेरे हुन्छ। हुन्छ हामी चाहिँ यहाँ उएनो पार्कमा अब साकुरा सब हेरिसकेर बाहिर जाँदैछौँ। गाइड मास्क लगाएर पुरै होइन, मास्क खोल्नु भयो भने तपाईँले भेटेदेखि खोलिदिने हो कि भिडियोमा। ल ठिक छ। यहाँ हाम्रो के भन्छ मेरो आजलाई गाइड मेरो आज गाइड चाहिँ लास्टै लजालु परेछ, त्यही भएर मास्क नखोल्ने रे।
गाइड हो यहाँ।
गाइडलाई चाहिँ हेर्न पाउँदैन। तपाईँहरू चाहिँ पुरा यो साकुरा मात्रै हेरेर बस्नु होला। के हो यो भाले जस्तो कुखुरा, भाले जस्तो चाहिँ भाले जस्तो कुकुर। यहाँ चाहिँ यो म्यानमारको मान्छेहरूले चाहिँ के गरिरह, डोनेसन चलिरहेको रहेछ। यहाँ चाहिँ म्यानमारको के अरे त्यो भुइँचालोको त्यो डोनेसन चलिरहेको रहेछ। हाम्रो यहाँ म्यामले चाहिँ नि डोनेसन गर्नुहुने अरे। सो ल जाउँ।
नखिच्नु यता नहिँड्ने हिँड्ने जाने हो क्या?
तपाईँ नजाने? पहिला हामीले नि भोग्या हो नि त है नेपालमा होइन, बिजोग थियो यहाँ।
कोही हुन्छ नेपाली केटाले कुन खाने भनेर मायोहरू भयो क्या।
ए रातो रातो डल्ला के आयो? त्यो चाहिँ प्याज रहेछ, त्यो चाहिँ रातो चाहिँ के हो, टमाटर, प्याज टमाटर, यो त्यो ग्रिन चाहिँ पुदिना,
प्याज यो चाहिँ के हो?
खै यार के हो त्यो। म चाहिँ यता कोक खाँदैछु, यता उहाँले चाहिँ बियर खाँदै हुनुहुन्छ होइन। त्यस्तो छ जमाना, उल्टो आइसक्यो। पहिला केटाले बियर खान्थे, केटी जुस खान्थ्यो, अहिले उल्टो भइसक्यो यहाँ।
छिस छिस गाइज, आज चाहिँ हामी टन्नै घुमेर खाजासाजा खाएर अब बाहिर निस्किसक्यौँ। छुट्टिने बेला भयो। गाइडको चाहिँ आजको काम सक्यो रे, योभन्दा बढी गाइड गर्न सक्नुहुन्न रे। सो त्यही भएर अब हामी छुट्टिँदैछौँ। अब गाइडलाई पनि सी you next time भन्दै अब म चाहिँ घरतिर बाटो लाग्छु। मेरो चाहिँ अलिकति टाढा छ।
गाइज, ठाकु ब्लग फाइनली आफ्नो सिटी नारितामा आइपुगिसकेको छु। सो अब म घर जाँदैछु। जहाँ जे जसरी गए पनि लास्टमा आउने भनेको औकात यही हो, क्रस फायरको औकात यही दुई पाङ्ग्रे क्रस फायरमा। सो यी साकुरा फुलेछ यो बाटोमा पनि पुरै। फर्किँदैछौँ अब घरतिर। आजको दिन तपाईँहरूलाई कस्तो लाग्यो मेरो भ्लग सो भनिदिनु होला। मलाई चाहिँ रमाइलो लाग्यो। यहाँ उयेनो पार्कतिर साकुरा हेर्ने ठाउँतिर सोल्टिनी पनि भेटिएँ, सँगै खाजासाजा खाएँ, गफसफ गरियो। सो उहाँ चाहिँ मेरो टिकटक फलोवर्स हो अरे। सो एकदम मजाको हुनुहुन्थ्यो। एनी हो रमाइलो लाग्यो, दिन बवाल भयो। तपाईँहरूलाई कस्तो भयो है? तपाईँहरूले चाहिँ अहिलेसम्म मेरो भिडियो हेरेर साथ दिनुभएकोमा thank you so much. आजलाई चाहिँ नै यति नै अफ गरौँ होला र नेक्स्ट भिडियो लिएर आउने नै छु। बबाल जति सक्छु राम्रो राम्रो भिडियो बनाउने कोसिस गर्नेछौँ। Thank you so much, thank you so much सबैजनालाई। जसले फलो गर्नुभएको छैन प्लिज फलो गरिदिनु होला र फलो गरिसक्नु भएकोहरूलाई मनैदेखि thank you so much. Okay, bye bye, see you next video. Bye bye guys, bye bye.